यहाँले नगर प्रमुखमा निर्वाचित हुँदै गर्दा यहाँको पालिकाको समग्र विकासको लागि के कस्ता गुरु योजना बनाउनु भएको छ, साथै यो 6 महिनाको अवधिभित्र कुन कुन कार्यलाई चाहिँ अगाडि बढाउनु भयो?
हामीले सर्वप्रथम त म नगरपालिकाको प्रमुख चुनाव लड्दै गर्दा मैले घोषणा जनतालाई प्रतिबद्धता गरेको कामहरूमा चाहिँ मैले शिक्षा र स्वास्थ्यलाई चाहिँ विशेष प्राथमिकता राखेको छु। भौतिक संरचनाहरू त आफै भइहाल्छ, विकासहरू भनेको बाटोघाटो भन्ने कुरो त नर्मल जनरली प्रोसिजर हो, त्यो आफै भइहाल्छ। र स्वास्थ्यमा हामीले विपन्न वर्गहरूलाई चाहिँ लगभग 3200 घर धुरीलाई चाहिँ हामीले स्वास्थ्य बिमा फ्रीमा स्वास्थ्य बिमाको लागू गरिसकेका छौँ। र तत्कालीन त्यो भइपरि आउने एक्सिडेन्ट हुन्छ नि, आज कमाएर बेलुका खाने खालको गरिब परिवारहरूले चाहिँ तपाईँको 1500 2000 यस्तो खालको पनि औषधि उपचारहरू गर्न पाउँदैनन्, एक्सिडेन्ट भइहाल्यो भने पनि पाउँदैनन्। त्यस्तो खालको वर्गहरूलाई चाहिँ हामीले नगरपालिकाले चाहिँ 30 लाखको चाहिँ मेडिकल औषधि राहत कोष खडा गरेको छौँ।
यो साथै लोकतन्त्रको मेरुदण्ड भनेको सुशासन हो। सुशासनलाई कायम राख्न के के हजुरको भूमिका कस्तो हुनेछ?
हामी सुशासनतिर चाहिँ हामीले सर्वप्रथम त हाम्रो यो नागरिक अझै पनि जनचेतना अझै पनि हामी आफै पनि सुध्रिनुपर्छ, आफैले हामीले केही गर्नुपर्छ भन्ने पनि छैन। हामीले सर्वप्रथम त विपन्न वर्गलाई नै माथि उठाउने सुशासन हरेक कुराले नागरिकले बाँच्न पाउने अधिकार नागरिकको हो। त्यो कारणले पनि हामीले शिक्षा विशेष गरेर मान्छे आफ्नो नेतृत्व विकास क्षमतावान आफै गरिखाने हरेक खालको चाहिँ एउटा निम्न वर्गलाई माथि उठाउन सक्यो भने पनि राज्यले गर्ने भूमिका चाहिँ हरेक जनताको हक हितको लागि सुरक्षाको लागि चाहिँ स्थानीय सरकारको प्रमुख भूमिका रहन्छ। र सुशासन हिसाबले हामी यो समग्र हाम्रो चाहिँ 16 वडा छ। 16 वडामा चाहिँ हामी पहिलो प्राथमिकता चाहिँ आफै पनि एउटा सक्षम हुनपर्छ भनेर हामीले तल्लो तल्लो स्तरको नागरिकहरू एउटा हुन्छ नि, एउटा जो नागरिकको हक सबै बराबरी हुन्छ ती वर्गहरूलाई उठानको प्रक्रिया हामीले थालेका छौँ।
अर्को कुरा कृषिको कतिको सम्भावना छ? किन भन्दाखेरि हाम्रो परम्परागत कृषि प्रणाली निर्वाहमुखी मात्रै छ, उत्पादनमुखी हुन सकेको छैन। यसलाई आत्मनिर्भर बनाउनुको लागि यहाँका योजना कस्ता छन् र के कस्तो भूमिका हुनेछ यहाँ?
हाम्रो चितवन जिल्लाको पूर्वी भाग चाहिँ केरा र माछा पालन, कुखुराको व्यवसाय चाहिँ तपाईँको नेसनल लेभलमै तपाईँको लगभग बर्बादै भइसक्यो। कुखुरालाई चाहिँ वास्तवमा राज्यले पनि हेर्न सकिरहेको छैन। हामीले केरालाई विशेष अनुदान र माछालाई अनुदान, बाख्रालाई अनुदान, कृषिको लागि चाहिँ हामीले कसरी उत्पादनतिर जान सकिन्छ, अनुदान दिने अर्को पाटो भयो भने हामीले त्यसको प्रत्यक्ष उत्पादनतिर चाहिँ त्यसको आउटपुट हामीले लगानी गर्दै गर्दा त्यसको आउटपुट पनि किनभने समयमा हामीले मोल दिन सकेको छैनौँ। राज्यको त्यो समस्या हाम्रो मात्रै समस्या होइन। कृषिलाई हामीले विशेष प्राथमिकता साथ अगाडि बढाएको छौँ, हेरेका पनि छौँ र हामीले सामूहिक कृषिलाई अवधारणा बनाएर अगाडि बढेको छौँ र कृषिलाई विशेष अनुदानतिर हामी अग्रसर पनि छौँ।
हजुर, अर्को कुरा पर्यटनको सम्भावना कस्तो छ?
पर्यटनको हिसाबले त नेपालको चाहिँ तपाईँको सौरा भनेपछि पर्यटन हिसाबले सौरा ठुलै तेस्रो गन्तव्य गनिन्छ। सौरालाई विशेष राष्ट्रिय निकुञ्जसँग आबद्ध जोडिएको भएको कारणले पनि हामीले अहिले विकासको काममा चाहिँ हामी एकदम अग्रसर अगाडि बढेका छौँ र विशेष त्यो सौरा सँगसँगै चाहिँ पश्चिम चितवनतिर पनि एउटा पर्यटनको त्यहाँ सम्भावना बोकेर त्यहाँ पनि बढिरहेको छ। र विशेष त अरू के हुन्छ, यो एउटा नीति हुन्छ होइन, सरकारको नीति हुन्छ, स्थानीय सरकारको नीति हुन्छ। हामीले अब आउने यो नयाँ वर्ष 2023 होइन, अब नयाँ वर्ष चाहिँ तपाईँको चाहिँ भिजिट अब सौराले पनि हामीले एउटा प्रोग्राम गर्दैछौँ र सौरा विशेष गरेर सबैले चिनेको हो, तर पहिलाको भन्दा अहिले धेरै राम्रो भएको छ।